तपाईँहरूको बिचमा मैले एकदमै इम्पोर्टेन्ट एउटा इन्फर्मेसन, एउटा भिडियोलाई लिएर आएको छु है। हाम्रो जति पनि नेपाली क्रिस्चियनिटीमा रहनुभएको है दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो भिडियोलाई तपाईँहरूले एकपल्ट हेरिदिनुहोस् है। अहिले धेरैभन्दा धेरै चाहिँ सानसानो नानीहरूलाई आज शैतानिक है, डेभिल स्पिरिट, इभिल स्पिरिटहरूले आज गेमहरूद्वारा, फोनहरूद्वारा कतिवटा प्रकारले है हाम्रो सानो सानो भाइ बहिनीहरूलाई है एकदमै परमेश्वरदेखि टाढो अनि गलत कुराहरूमा युज गरिराखेको छ है। अनि यो भिडियोबाट चाहिँ एकदमै तपाईँहरूले अहिलेको लेटेस्ट एउटा इन्फर्मेसन पाउनु सक्नुहुन्छ है। अनि यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् है। अनि यो भिडियोलाई हेरेर चाहिँ एकदमै तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई, आफ्नो नानीहरूलाई पनि एकदमै केयर गरिदिनुहोस्, सही गाइड गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
सबैलाई जय मसीह की। आज तपाईँको माझमा फेरि पनि आइरहेको छु र विशेष गरी तपाईँहरूलाई एउटा जरुरी सूचना दिन चाहन्छु। आज हामीसँग यहाँनिर नानी अर्पिता हुनुहुन्छ। अनि नानीले भर्खर मात्रै चर्च आएको 2 हप्ता भयो, हामीले प्रार्थना गर्दैछौँ। अनि नानीको टेस्टिमोनी अनुसार चाहिँ यो नानी चाहिँ बोर्डिङ स्कुलमा पढ्छ, क्लास 4मा, होइन नानी? क्लास 4मा पढ्छ। अनि क्लास 4मा चाहिँ यिनीहरूले साथीहरू मिलेर चाहिँ त्यो उजा बोर्डहरू भयो, त्यो चार्ली चार्ली भन्ने, अर्को त्यो ब्ल्याडिनरी भन्नेहरू चाहिँ यिनीहरूले त्यहाँनिर, यिनीहरूले अब त्यहाँ खेलेको होला सायद, तर त्यसमा चाहिँ यस नो यस नो हुँदाखेरि चाहिँ यस आउँदाखेरि चाहिँ त्यहाँ शैतान आएको रहेछ, दुष्ट आत्मा आएर चाहिँ नानीलाई सताएको रहेछ। अनि यो नानीलाई सताएर धेरै बिचरा साह्रो छ। अनि अहिले चाहिँ प्रार्थना गरिसक्यौँ भर्खर, अघि धेरै मेनिफेस्टहरू पनि भयो। अहिले हामी एकछिन रेस्ट गरिरहेको छौँ प्रार्थनामा। नानीलाई खानाहरू दिएँ, तर नानीले खाना खानु मानेन, हामीले पनि खाएको छैनौँ, कतिजनाले खायो। अनि अहिले हामी घरमा आइरहेको छौँ, चर्चबाट घरमा आइरहेको छौँ। चर्च चाहिँ हाम्रो गाउँको बिचमा भएको कारणले गर्दा हामी चर्चमा प्रार्थना गर्न सक्दैनौँ। त्यसले गर्दा यहाँ हाम्रो घरमाथि प्रे टावर छ, अनि प्रे टावरमा हामी प्रार्थना गर्छौँ अहिले एकछिनबाट। अनि हामीलाई सघाउनुको लागि हाम्रो मित्रहरू पनि आउँदै हुनुहुन्छ प्रार्थनाको लागि। र यो एउटा तपाईँहरूलाई सूचना छ, दया गरी तपाईँको नानीहरूले, अब हेर्नुहोस् न, यो नानी 10 वर्ष मात्रै पुग्यो, यदि त्यस्तो केही गर्दैछ भने तपाईँहरूले एकदमै सोधीखोजी गर्नुपर्ने हुन्छ। तपाईँको स्कुलहरूमा नानीहरूले त्यसरी पेन्सिल राखेर, त्यो स्टारहरू बनाएर, चार्ली चार्ली के के गरेर, कतिवटा त्यो बोर्डहरू, लुडो बोर्डहरू किनेर, अनि त्यो कतिवटा ब्ल्याडिनरी पनि भन्दो रहेछ, कति त मलाई पनि थाहा छैन, थुप्रैवटा उपायहरू छ। सायद यो चाहिँ सैतानिक यो रिचुअल भन्ने किताबमा सायद यो यसको बारेमा छ। अनि यो चाहिँ शैतानलाई, दुष्ट आत्मालाई बोलाउने एउटा तरिका हो। उनीहरूलाई बोलाउँदाखेरि उनीहरू आउँछ, तर हाम्रो इच्छाले आए पनि उनीहरू चाहिँ हाम्रो इच्छाले जाँदैन। यो नानीलाई चाहिँ झाँक्रीहरू सबै लगाइसक्यो, केही पनि हुँदैन। अनि अघि धेरै मेनिफेस्ट भयो, अनि मेनिफेस्ट भएर यो नानीले मन्त्र तन्त्रहरू पढेर स्टारहरू बनायो। अनि अझै पनि अहिले हामी प्रार्थना गर्छौँ, तर आज चाहिँ अब यो म विश्वास गर्छु प्रभुमा, प्रभुले आज यो नानीलाई छुटकारा दिनुहुन्छ। अनि सायद म तपाईँलाई एकछिनबाट भिडियो हाल्छु होला नानीको बारेमा। अनि अहिले नानीलाई प्रार्थना गरेको भिडियो हाल्छौँ। र दया गरी तपाईँहरूको समाजमा, घरमा, तपाईँको गाउँमा, तपाईँको स्कुलहरूमा केही त्यस्तो कुराहरू छ भने, नानीहरूले त्यस्तो बोर्डहरू लिएर अथवा नक्साहरू बनाएर, क्यान्डलहरू राखेर, अँधेरो रुमहरू पारेर केही गर्दैछ भने चाहिँ तपाईँहरूले दया गरी तपाईँहरूले चाहिँ रोक्नु, एकदमै रोकिदिनुहोस्। किनभने यस्तो कुराले चाहिँ धेरै दुष्ट आत्माहरू चाहिँ आउँदैछ। अनि त्यो सैतानिक रिचुअल बुक्समा चाहिँ यस्तो मन्त्रहरू छ, यस्तो यस्तो कतिवटा प्रथाहरू छ, जसले गर्दाखेरि चाहिँ यति साह्रो त्यहाँनिर भनिन्छ कि 6000, र एउटा त्यहाँनिर त्यो रिचुअल, त्यो सैतानिक रिचुअल बुकमा चाहिँ यस्तो कतिवटा यो उपायहरूले चाहिँ परमेश्वरले 6000 वर्षदेखिको थुनेर राखेको कतिवटा शैतानहरू पनि आजाद भएर निस्किन्छ भनेर त्यहाँनिर लेखेको छ। त्यसले गर्दा सैतानिजममा चाहिँ यस्तो कुराहरू गर्दछ र अहिले चाहिँ यसलाई चाहिँ फेसन बनाइदिएको छ। गाउँघरमा, स्कुलहरूमा मान्छेले त्यसरी नक्साहरू बनाएर, स्टारहरू कोरेर, क्यान्डल राखेर, अनि यो स्कुलमा चाहिँ कपीमा एउटा खाताको पन्ना ल्यायो, अनि पन्नामा चाहिँ नक्साहरू बनाइ यिनीहरूले चार्ली चार्ली के गर्ने, यस नोहरू लेखेर पेन्सिल राख्दैछ, पेन्सिल चाहिँ आफै घुम्छ अरे। अनि यो नानीले देखेको पनि रहेछ, घुम्छ है पेन्सिल है।
हजुर।
घुम्छ?
हजुर।
अनि नानीले देखेको पनि रहेछ, नानी घुमेको देखेर यसमा आउँदाखेरि चाहिँ सबैजना भागेको रहेछ। अनि भाग्दाखेरि, सबैजना भाग्दाखेरि यो नानी चाहिँ भाग्नु पाएन। त्यसले गर्दाखेरि नानीमा चाहिँ अब त्यो शैतानले नानीमा चाहिँ एट्याक गर्नु मौका पायो। त्यसले गर्दा तपाईँले दया गरी यो जागरुकता चाहिँ सबैमा नै तपाईँले पुर्‍याइदिनुहोस् भनी म बिन्ती गर्छु। हुन्छ, जय मसीह।